हेलो जमुना किचनमा सबैलाई स्वागत छ। हेर्नु कस्तो राम्रो फुल है, कस कसलाई फुल मनपर्छ? मलाई नै साह्रै मनपर्छ क्या। सबैलाई मेरो किचनमा स्वागत छ। आज चाहिँ म के बनाउन जाँदैछु होला है, यस्तो हरियाली हेर्नु है। यो हो फर्सीको साग। आज म फर्सीको साग बनाउन जाँदैछु। यो चाहिँ प्लास्टिकमा यसरी, यो चाहिँ हामी अब किनेर खानुपर्छ है। हिजो चाहिँ नङ हेर्नु, आज सरसफाइ गर्दा पुरा नङै उडेछ, कस्तो दुखिरहेछ। अनि यो चाहिँ फर्सीको साग हिजो नै मैले किनेर प्लास्टिकमा बाँधेको थिएँ, नत्र कस्तो त्यो ललातलुलुत हुन्छ नि त, प्लातप्लुत हुन्छ कि फ्रिजमा राखे पनि। अनि यसरी प्लास्टिकमा बाँधेर राखे पनि एकदम ताजा नै रहन्छ कि। मैले चाहिँ बाँधेर राखेको थिएँ प्लास्टिकमा, अनि जस्तोको त्यस्तै छ कि पुरा ताजा भर्खर टिपेर ल्याए जस्तै छ। हल्का तलतिर मात्रै जुन प्लास्टिकभन्दा बाहिर भएको चाहिँ अलि डिफ्रेन्ट देखिएको छ, तर भित्रको चाहिँ एकदम राम्रो छ। अब चाहिँ म यसलाई केलाउन जाँदैछु। एकदम ताजा जस्तै भएको छ, पट्टा पट्टा भाँचिरहेको थियो। अब चाहिँ हेर्नु मैले केलाएर रेडी पारिसकेँ। मलाई फेरि सानो सानो पनि साह्रै मन पर्दैन क्या। हेर्नु कति धेरै त्यसको छिल्काहरू निस्केको के। यस्तो किन्दाखेरि 30 रुपियाँको मुन्टा हो यो, आधी चाहिँ निस्केछ। अब चाहिँ म साग चाहिँ पखाल्न जाँदैछु। यो साग फेरि यस्तो हुन्छ कि कता कता के त्यो बालुवा जस्तो किरकिर लाग्छ नि त, त्यही भएर एकदम 3-4 पानीमा राम्रोसँग धुनुपर्छ। अझै माटोतिर त्यो लत्रेको लहरा छ भने त अझै धेरै धुनुपर्छ। यहाँ चाहिँ मैले 3-4 पानी धोएर रेडी पारिसकेँ। अब चाहिँ मैले कराईमा थोरै तेल राखेँ, तोरीको तेल। अब तेल चाहिँ इच्छा अनुसार हो, मैले खासै तेल त चाहिँ राख्दैन, राख्छु कुनै कुनैमा, तर सादा नै मनपर्छ। यहाँ चाहिँ थोरै नै मैले तोरीको तेल लिएकी छु। यसमा थोरै मेथी, यो चाहिँ बुनबुर गरिरहेको छ, तेल तातिस चाहिँ थोरै जिरा अनि दुईटा रातो खुर्सानी। यो चाहिँ हिङ हो। हिङ चाहिँ साग पकाउँदा एकदम राख्नुपर्छ, किनभने यसले चाहिँ राम्रोसँग पचाउँछ है। अब चाहिँ मैले साग ओइरिदिएँ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ साग ओरेर अब चलाउन जाँदैछु। हेर्नु कराई पनि पुरा फन फन नाचिरहेको थियो कि, एउटा हातमा मोबाइल एउटा हातमा डाडु, अनि के चाहियो, यस्तो छ हालत। अब चाहिँ मैले राम्रोसँग चलाइवरी गरेर ढाकिदिएँ। यसमा आगो चाहिँ अलि सानो गर्नुपर्छ, नत्र फेरि डढ्छ। अब चाहिँ एकछिन मैले ढाकेर हेर्नु मजाले पानी निस्केको छ। अब फेरि मैले राम्रोसँग चलाउँछु। यसमा हल्का पानी निस्किन लागिसकेको छ, हेर्नु त अझै मैले नुन राखेकी छैन। यस्तै गरी मजाले चलाउनुहोस्। अब यसमा आवश्यकता अनुसार बेसार, अलिकता नुन यति राखेर मैले चाहिँ फेरि चलाइदिन्छु। मजाले लगभग पाकिसकेको छ। साग त अलिअलि काचकाचो नै ठिक हुन्छ नि, तर कस कसलाई चाहिँ अलि पुरा गलेको नि गलेको मनपर्छ, कसलाई काचकाचो मनपर्छ, त्यो त आफ्नो स्वभाव हो, सबैलाई डिफ्रेन्ट डिफ्रेन्ट मनपर्छ। तर होटलहरूमा हुन्छ नि पुरा काचकाचो के, खाँदा पनि कस्तो कचार कचार गर्ने के, कसैलाई त्यही मनपर्छ, कसैलाई या कस्तो काँच जस्तो हुन्छ। मैले चाहिँ फेरि अगेन ढाकेर निकालिसकेको छु, हेर्नु सक्नुहुन्छ। अब चाहिँ मजाले त्यसमा आएको पानी पनि सुकिसकेको छ। साग चाहिँ पाकिसक्यो। फर्सीको मुन्टा पकाएर खाइदिन्छु म त भने जस्तै अब चाहिँ फर्सीको मुन्टा पाकिसकेको छ। हजुरहरूले नि यस्तै गरी बनाएर खान सक्नुहुन्छ। हेर्नु, हेर्दा नि कस्तो मिठो देखेको थियो अनि खाँदा पनि मिठो थियो। यस्तै गरी हजुरले पनि 5 स्टार होटलमा जस्तै यस्तै गरी बनाएर खानुहोला। हेर्नु यस्तो लुक लाइक वाउ, यस्तो राम्रो देखेको थियो धुवाले क्यामेरामा गएर। यस्तै गरी सबैले बनाएर खानुहोला। Okay bye.